हेलो, नमस्ते, welcome to Goa. Goa, Goa होइन, welcome to another episode of Nero Moto. खास कुरा के हो भने म ह्युन्डाई भेन्यू लन्च इभेन्टको लागि गोवा जाँदैछु। त्यसैले गरेर पनि अलिअलि गोवा गोवा निस्किरहेको छ। म एक्लै त जान्न, तपाईँहरूलाई पनि सँगै लिएर जानेवाला छु। बट त्यहाँ गएर नयाँ फेस लिफ्ट एक्सपिरियन्स गर्न, चलाउन अगाडि पुरानो कस्तो थियो मलाई त्यति आइडिया छैन। मैले यो गाडी पहिला चलाएको पनि छुइनँ र त्यति नजिकबाट निहालेको पनि थिइनँ। त्यसैले म ह्युन्डाई आएको छु। आउनुहोस् तपाईँ पनि मसँग, गाडी कस्तो थियो एक्सप्लोर गरौँ र कस्तो हुनेवाला छ नयाँ गाडी, त्यो पनि हामी भिडियोमा अगाडि हेर्दै जानेछौँ। मेरो निहरूलाई अलिकति माथि उठाइदिएको जस्तो फिल हुन्छ, त्यो नयाँ गाडीमा चाहिँ चेन्ज हुन्छ होला। म अलिकति एक्साइटेड छु कस्तो हुन्छ अब नयाँ भेन्यू भनेर। ह्युन्डाईको एक्चुअल प्रोनाउन्सिएसन हन्डे हो रे। अगाडि गएर म खास राइट जानुपर्ने रहेछ, म सिधै आएको छु। एकदमै राम्रो फिलको चाबी दिएको छ। यस्तो मजाको देखिन्छ नि यो ओआरभिएम। यहाँनिर रिक्वेस्ट सेन्सर्स दिएको छ, रमाइलो छ जे होस्, एकदमै प्रिमियम फिलमा आएको छ भेन्यू पनि। सो अब भन्नै पर्दा जब 2019मा भेन्यू लन्च भएको थियो मलाई चाहिँ खासै त्यति धेरै इन्ट्रेस्ट लागेन, मोस्टली बिङ त्यसको एक्सटिरियर लुक्सले गरेर। र अहिले हेर्न सक्छौँ यो जुन 2022को फेसलिफ्ट छ, यो चाहिँ अलिकति बेटर भर्जन भएर आएको हो पहिला 2019को भन्दाखेरि। मोस्टली यसमा कुरा गर्ने हो भने जुन यो प्यारामेट्रिक जुअल ग्रिल छ, यो चेन्ज भएर आएको छ। र मलाई खासै भेन्यूको पहिला मन नपरेको कुरा प्रब्लली मैले भन्ने चाहिँ जुन यो हेडल्याम्प बडीमै इन्टिग्रेटेड भएर आउने गरेको थियो, त्यो लुक्स चाहिँ सायद मलाई चाहिँ अलिकति चित्त नबुझेको हो कि जस्तो लाग्छ। होपफुल्ली अब आउने नयाँ भेन्यूमा त्यो प्रब्लम हुँदैन होला। जुन नयाँ क्रेटाको डिजाइन छ त्यस्तै नै सिमिलर फलो हुन्छ जस्तो मलाई एक्सपेक्टेसन्स चाहिँ छ। ग्रिल खासै चेन्ज गर्नुपर्ने जस्तो चाहिँ देखिँदैन, तर डिआरएल चाहिँ नयाँ क्रेटाकै जस्तो फलो भयो र कन्टिन्युटी दियो भने चाहिँ सायद भेन्यू पनि अझै बेटर लुकिङ हुन्छ होला। यो गाडी फ्यु किलोमिटर्स कुदाइसकेपछि नयाँ गाडीमा मेरो एक्सपेक्टेसन्सहरू के हुन्छ मैले भन्नुपर्ने हो भने चाहिँ पहिलो कुरा चाहिँ यो स्टेरिङ अलिकति लाइटर साइडमा हुनसक्छ। सिटीको लागि यो मोडरेटै छ, बट स्टिल लाइटर भयो भने अझ पनि सजिलो हुन्छ होला। अर्को भनेको यो आर्म रेस्ट अलिकति पछाडि छ, क्रेटामा जस्तो अलिकति अगाडिसम्म राम्रोसँग पुरै हात राख्न मिल्ने भयो भने पनि अलिकति सजिलो हुन्छ। र त्यो बाहेक चाहिँ अब जुन यो इन्टेरियर स्पेस छ, यो राम्रो छ, एकदमै सटल छ, यस्तै नै फलो गरेको राम्रो। तर जुन इन्फोटेनमेन्ट छ, अब आजकल एकदमै मोडर्न लुक चल्ने गरेको छ। इन्फोटेनमेन्ट चाहिँ क्रेटामै जस्तो त अगाडिपट्टि इन्फोटेनमेन्ट प्लस क्लस्टर लामो प्यानल भइदिएदेखि त्यो अलिक धेरै मोडर्न फिल दिन्थ्यो होला त्यसले। बडी साइज एकदमै राम्रो छ ड्राइभिङको लागि। बडी साइजमा चाहिँ खासै धेरै चेन्जेस चाहिन्छ जस्तो मलाई लाग्दैन। अलिकति हाइट हो मभन्दा अग्लो मान्छेको लागि, तर हाइट पनि अलिकति अग्लो भयो भने डेफिनेटली बेटर हुन्छ। त्यो बाहेक अब एक्सटिरियरमा अगाडि देखिहाल्नुभयो, पछाडिको पनि कुरा गरी हेरौँ। रियर लुकमा पनि हेर्ने हो भने 2019 भन्दा 2022को अलिक बेटर लुकिङ छ, मोडर्न र स्लिक छ भन्छु म। बट स्टिल ब्रेक लाइट र टेल ल्याम्प्स चाहिँ बल्बमा दिएको देखिन्छ यो भेरिएन्टमा चाहिँ। होपफुल्ली नयाँ फेसलिफ्टमा चाहिँ एलइडीमा आउँछ होला, जुन चाहिँ क्रेटामा आएको थियो त्यस्तै नै आयो भने एकदमै राम्रो भन्छु म, एकदमै स्टाइलिस देखिनेवाला छ। त्यसै गरी स्पोइलर पनि अलिकति एलोङ्गेटेड भयो, अलिकति स्पोर्टिभ फिल भयो भने यो गाडीको लुक्स चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ र डिस्टिङ्क्ट पनि हुन्छ भन्छु म। र यहाँ जुन दिएको छ यो चाहिँ कन्टिन्युस टेल ल्याम्प होइन, यो चाहिँ रिफ्लेक्टर मात्र हो। र यहाँ पनि नयाँ क्रेटाको जस्तो, म नयाँ क्रेटा भनेको भनेकै छु, म अलिकति एक्साइटेड छु कस्तो हुन्छ अब नयाँ भेन्यू भनेर। तर मेरो रेफरेन्स पोइन्ट भनेको अहिले जुन नयाँ क्रेटाको डिजाइन छ त्यही नै छ। होपफुल्ली ब्याक लुक नयाँ क्रेटाको जस्तै स्टाइलिस देखिन्छ होला। अब त्यसको लागि चाहिँ हामी गोवा जानै पर्यो र गोवा गएर मात्र एक्सप्लोर गर्न सक्छौँ। Welcome to Goa.
Goa इन्डियाको टाइनी स्टेट जुन सबैको ट्राभल बकेट लिस्टमा हुन्छ। यहाँको त लाइफ रिदम नै बेग्लै, slow, steady and effortless. Goan life slow morning, long conversation र सनसेटसँगै आफ्नै पेसमा मुभ हुन्छ, जसले हामीलाई पनि सिकाउँछ कि लाइफ भनेको स्लो, स्टेडी र एफर्टलेस हुनुपर्छ। कोङ्कनी यहाँको मेजर ल्याङ्ग्वेज भए पनि हिन्दी र इङ्ग्लिस पनि कमनली युज गरिन्छ। पोर्चुगिज इन्फ्लुएन्स अझै पनि पुराना चर्चेस, कलरफुल हाउसेस र इभन फुडमा पनि देखिने गरिन्छ। गोवन फिस करी, भिन्टालु, चकुटी, लोकल फेनी र डेजर्टमा बेबिन्का त मस्ट ट्राई फुड्स हो। हेर्दा सानो भए पनि यहाँको कल्चर, भाइब्स, नेचर पनि ब्रेथ टेकिङ नै छ। यो इन्भाइरोमेन्टमा समुद्र नजिकै अल न्यू ह्युन्डाई भेन्यू एक्सपिरियन्स गर्नमा पनि बेग्लै आनन्द छ।
आज सन्डे र म गोवामा चलाउन गइरहेको छु हन्डे। सन्डे हन्डे कस्तो राइमिङ मिलेको। एनिवेज, ह्युन्डाईको एक्चुअल प्रोनाउन्सिएसन हन्डे हो रे।
जुन चाहिँ मोडर्न टाइम्स भनेर बुझिन्छ कोरियनमा। र आज हामीले हेर्न गइरहेको नयाँ भेन्यू पनि एकदमै मोडर्न फिल र मोडर्न लुकमा आएको छ। गोवाको रमणीय बाटोमा यो गाडी चलाउन एकदमै मजा आइरहेको छ। म चाहिँ अहिले छु Hyundai Venue HX10 भन्ने भेरिएन्टमा, टप भेरिएन्ट हो यो चाहिँ। र HX को मतलब Hyundai experience हो अरे। सो तपाईँले HX2, HX4, HX5, HX6, HX8 र HX10 गरेर भेरिएन्टहरू पाउनुहुन्छ। र त्यहीँनिर तपाईँले N6 र N10 भन्ने एनलाइनको अरू भेरिएन्ट पनि छ। र त्यसमा के के डिफ्रेन्सेसहरू छ त त्यो हामीले वेबसाइटमा राखिदिएकै छौँ। हाम्रो meromoto.com गएर तपाईँले भेन्यूको पेजमा गएर हेर्न सक्नुहुन्छ। मैले अहिले चलाइरहेको यो चाहिँ 1 लिटर टर्बो पेट्रोल इन्जिन हो। 7 स्पिड ट्रान्समिसन सहित आउँछ, अटोमेटिक DCT। र यसको तलपट्टि तपाईँले 6 स्पिड ट्रान्समिसन, म्यानुअल ट्रान्समिसन पनि पाउनुहुन्छ। र मैले भने जस्तै तपाईँलाई जुन पुरानो भेन्यूमा भनेको थिएँ 1.2 लिटरको इन्जिन सायद त्यो बडी टाइपको लागि इनफ नभएको हो कि जस्तो लागेको थियो मलाई। यसमा पनि अहिले इन्जिनमा चाहिँ चेन्ज आएको छैन, 1.2 लिटरकै इन्जिन आएको छ, तपाईँको MPI Kappa engine, naturally aspirated. र त्यो चाहिँ मैले अब चलाएको छैन, म अहिले टर्बो इन्जिन चलाइरहेको छु। यसमा चाहिँ एकदमै मजा आइरहेको छ, राम्रो पावर थ्रो फिल भइरहेको छ। तर मलाई पुरानोमा चाहिँ अन्डर पावर फिल भएको थियो, सिन्स यसमा पनि अहिले बडी टाइपहरू अलिकति ठुलो भएको छ। त्यसमा चाहिँ तपाईँले 5 स्पिड म्यानुअल ट्रान्समिसन पाउनुहुन्छ। र माइलेजको कुरा गर्ने हो भने चाहिँ 1.2 लिटर नेचुरल एस्पिरेटेडमा चाहिँ तपाईँले 18.05 किलोमिटर पर लिटरको क्लेम छ भने तपाईँले टर्बोमा चाहिँ यो जुन DCT automatic छ त्यसमा चाहिँ 20 किलोमिटर पर लिटरको पाउन सक्नुहुन्छ भने यसको जुन म्यानुअल छ 6 स्पिडको त्यसमा चाहिँ 18.75 किलोमिटर पर लिटरको जस्तो क्लेम छ। र मैले पहिला कुरा गरेँ जस्तै जुन अब स्टेरिङमा कुरा गरेको थिएँ अलिकति हेभी फिल भएको थियो मलाई, र यसमा बेटर छ, स्टेरिङ लाइटर साइडमा छ। र यो स्टेरिङको सेप एन्ड साइज पनि मलाई एकदमै राम्रो लागेको छ। म म्याप हेरेर हिँडिरहेको छु, त्यही भएर म अलिअलि डिस्ट्र्याक्ट हुन सक्छु। एकदमै राम्रो फिल छ यो स्टेरिङको। तपाईँलाई लेदरेट मेटेरियलको लेदर ऱ्याप, अब तलको भेरिएन्टहरूमा आउँछ कि आउँदैन लेदर ऱ्याप चाहिँ मलाई थाहा भएन, मैले देखाएको छैन त्यो चाहिँ। जुन स्टेरिङ माउन्ट कन्ट्रोल्सहरू दिएको छ त्यो पनि एकदमै राम्रो फिनिसिङ छ। चारवटा डट देख्न सक्छौँ जुन ह्युन्डाईको इभीहरूमा युज हुन्थ्यो मोर्स कोडमा, यो चाहिँ तपाईँको अहिले यो गाडीमा पनि आएको छ। ब्लाइन्ड स्पट दिएको छ जुन चाहिँ मेरो इन्स्ट्रुमेन्ट क्लस्टरमै जुन डायलहरू छ त्यहीँनिर डिस्प्ले हुन्छ, त्यो पनि मलाई एकदमै राम्रो लागेको छ। पहिलाकोमा चाहिँ तपाईँको डिजिटल डिजिट्सहरू आउँथ्यो, त्यसले चाहिँ अलिकति क्यालकुलेट गर्न गाह्रो आरपिएमहरू पनि, यसमा चाहिँ राम्रो छ। र ड्राइभिङ मोड्सहरू पनि दिएको छ यसमा, तपाईँले इको, नर्मल र स्पोर्ट भनेर चलाउन सक्नुहुन्छ। स्पोर्ट एकदमै मजा आउँछ, तपाईँको एकदमै पावरफुल फिल हुन्छ। त्यो बाहेक अब स्टेरिङ बाहेक आर्म रेस्ट चाहिँ मैले जुन भनेको थिएँ स्टिल यसमा अलिकति छोटै फिल भइरहेको छ, एक्सटेन्डेबल पनि छैन। सायद यो अझै कम्फोर्टेबल बन्न सक्थ्यो होला भन्छु म चाहिँ। आर्मरेस्टको केसमा चाहिँ अलिकति म सिट अगाडि लानु परेकोले होला आर्मरेस्ट चाहिँ मलाई अलिकति पछाडि फिल हुन्छ। ओभरअल इन्टेरियर स्पेस राम्रो दिएको छ। त्यो बाहेक लट अफ फिजिकल बटन्सहरूले दिएर पनि एकदमै ड्राइभर फ्रेन्डली बनाएको छ। अर्को कुरा भन्नुपर्दा चाहिँ टर्बोमा तपाईँहरूले GDI engine पाउनुहुन्छ, जुन चाहिँ ग्यासोलिन डिरेक्ट इन्जेक्सन इन्जिन हो। त्यसले गर्दा पनि अलिकति पावरफुल नै फिल हुन्छ त्यो इन्जिन 1 लिटरको भए पनि। र 1.2 लिटरमा चाहिँ तपाईँहरूले पहिलाकै जस्तो Kappa MPI engine naturally aspirated पाउनुहुन्छ, जसमा चाहिँ अब मल्टी पोइन्ट इन्जेक्सन हुन्छ त्यसमा। अब त्यसको बारेमा विस्तृतमा कुनै दिन कुरा गरौँला। जे होस् यो दुईवटा डिफ्रेन्स चाहिँ छ। मलाई यो जुन अगाडिपट्टि डिस्प्ले दिएको छ 12.3 इन्चको यता पनि यता पनि, त्यसले पनि एकदमै हेल्पफुल फिल भएको छ। मैले पुरानो गाडीमा पनि भनेको थिएँ सायद क्रेटाको जस्तो भइदियो भने राम्रो हुन्थ्यो होला भनेर, र यहाँनिर अहिले क्रेटाकै जस्तो पाएको छु र मलाई एकदमै खुसी लागेको छ यो डिस्प्ले देख्दाखेरि पनि। स्याडली यो यसको लाइट मोड चाहिँ चेन्ज गर्न मिल्दैन रहेछ, डार्क फर्मेटमै बसिरहेको छ, जुन चाहिँ अब तपाईँको डे टाइममा चाहिँ एकदमै राम्रो फिल हुन्छ। अब नाइट टाइममा कतिको डार्क देखिन्छ। राम्रो पुल रहेछ यो गोवामा, एकदमै इन्ट्रेस्टिङ ड्राइभ छ, 4 लेनको बाटो छ, रमणीय छ। जे होस् इन्डियाको बाटोमा गाडी चलाउन चाहिँ बेग्लै मजा आउँछ, तपाईँले स्पिड पनि राम्रै हान्न सक्नुहुन्छ। र यस्तो बाटोमा चाहिँ एडास काम लाग्छ, यो गाडीमा एडास चाहिँ आउँछ, जुन चाहिँ अब टप भेरिएन्टमा मात्र आउँछ जस्तो लाग्छ मलाई एडास, तपाईँको सराउन्ड भ्यू मोनिटरदेखि लिएर सबै। अब मैले त्यो कुराहरू चाहिँ हेर्नु पऱ्यो भने यहाँनिर फिजिकल बटन्स दिएको छ, अब त्यो पनि एकदमै सजिलो हुन्छ। सिट कम्फोर्टेबल छ एकदमै, चलाउँदाखेरि एकदमै मजा आइरहेको छ मलाई चाहिँ। घरिघरि म्याप हेर्नु परिरहेको छ, म बाटो झुक्कुला कि भनेर। युटर्न क्यों? मैं मिस कर दिया। ठीक है, आगे से युटर्न करना पड़ेगा। जस जति लामो यो गाडी चलाउनु पायो त्यति मजा आउँछ। र सस्पेन्सनमा कुरा गर्नुपर्ने भने स्टिफर साइडमै छ, जुन चाहिँ हामीले सिटी कारहरूमा देख्ने गरेका छौँ, बट बाउन्सी चाहिँ छैन र बडी रोल पनि त्यति छैन। नयाँ 2025 ह्युन्डाई भेन्यूको एक्सटेरियरमा कुरा गर्नुभन्दा अगाडि मलाई यसको चाबीमा कुरा गर्नु मन लाग्यो। देख्न सक्नुहुन्छ, एकदमै राम्रो फिलको चाबी दिएको छ, राम्रो ब्रान्ड इन्टिग्रेसन छ र मल्टिफङ्सनल पनि छ यो चाबी। तपाईँले यसबाट प्रि हिटिङ, प्रि कुलिङ पनि गर्न सक्नुहुन्छ भने सर्टेन लङ प्रेसहरूमा तपाईँले चारैवटा विन्डो डाउन र अप पनि गर्न सक्नुहुन्छ। र त्यो बाहेक अब एक्सटेरियरमा भन्नुपर्ने हो भने मैले जुन पुरानो ह्युन्डाई भेन्यू हेर्दाखेरि भनेको थिएँ, देख्न सक्नुहुन्छ सिमिलर चेन्जेस छ। मैले त्यसमा क्रेटाको जस्तै डिआरएल होस् भनेको थिएँ, जुन चाहिँ यसमा एउटा आएको छ, माथिपट्टि कनेक्टेड डिआरएल आएको छ, त्यो पनि एकदमै राम्रो देखिएको छ। एकदमै बोल्ड प्रेजेन्स दिएको छ गाडीको। भन्न त अब यो भेन्यूको अपडेट भर्जन भन्छ, मलाई चाहिँ कम्प्लिटली नयाँ गाडी जस्तो फिल भइरहेको छ। जुन यहाँ तलपट्टि यो डिआरएल दिएको छ, यसले पनि एकदमै राम्रो रोड प्रेजेन्स दिइराखेको छ। र मैले भनेको थिएँ हेडलाइटमा यदि यस्तो स्ट्रक्चरहरू भयो जसले चाहिँ बडीमै इन्टिग्रेटेड हेडलाइटलाई पनि अलिकति सेपरेट गर्छ भने त्यो पनि गरिएको छ र एकदमै राम्रो फिल दिएको छ। मलाई पहिलाको भेन्यूभन्दा चाहिँ अलिकति बेटरै लागिरहेछ यहाँनिर। र यहाँनिर देख्न सक्छौँ ग्रिल पनि एकदमै फरक आएको छ। पहिलाको जुन प्यारामेट्रिक जुवेल भन्ने ग्रिल थियो त्यो बाहेक यो ग्रिल एकदमै मोडर्न फिल भइरहेको छ। र ओआरभिएम यस्तो मजाको देखिन्छ नि यो ओआरभिएम। अब इन पर्सन एकदमै राम्रो देखिन्छ, अब भिडियोमा यो हार्स लाइटले गरेर कतिको देखिया छ थाहा भएन, तर यसले चाहिँ एकदमै प्रिमियम फिल दिइरहेको छ। यहाँनिर ओआरभिएम पनि ठिक्कको साइजको छ, फोल्डेबल छ र यहीँनिर इन्टिग्रेटेड साइड ल्याम्प पनि दिएको छ। तलपट्टि पडल लाइट आउँछ भन्थ्यो, यहाँनिर रहेछ। तलपट्टि पडल ल्याम्प पनि आउँछ, तपाईँले ढोका खोल्दाखेरि बल्ने बत्ती, जुन चाहिँ अब हायर भेरिएन्टहरूमा अभाइलेबल छ। र यहाँ देख्न सक्नुहुन्छ क्यामेरा छ, जुन चाहिँ अब हाम्रो ब्लाइन्ड स्पटको लागि क्यामेराहरू दिएको छ। जे होस्, नयाँ टेक्नोलोजी अपग्रेड भएर एकदमै डिफ्रेन्ट भएर आएको छ यो भेन्यू। र अर्को चाहिँ जुन यो ह्युन्डाईको लोगो छ, सायद यो ग्रिलमा आइदिएको भए चाहिँ अलिक अझै प्रिमियम देखिन्थ्यो होला, तर यहाँनिर क्यामेराले गरेर सायद डिस्टर्बिङ भयो होला। Still looks good. र बनेटमा हेर्न सक्छौँ स्कुप दिएको छ दुवैतिर, जुन क्रेटामा दिएको थियो। एकदमै राम्रो फिल छ। र विड्थमा तपाईँले हेर्ने हो भने 30 mm अलिकति वाइडर भएको छ यो गाडी। साइड प्रोफाइल एकदमै मन परेको छ मलाई यो गाडीको। राम्रो स्टान्स छ, राम्रो रोड प्रेजेन्स दिइरहेको देखिन्छ। र पहिलाको भेन्यू भन्दा चाहिँ यो 48 mm टलर छ, अलिकति अग्लो छ। र व्हिल बेस पनि 20 mmले वाइडर छ, त्यसले गर्दा पनि भित्र अलिकति स्पेस निस्केको छ, त्यो पनि म देखाउँला अहिले। र देख्न सक्नुहुन्छ जुन यो कन्टोर लाइन्सहरू अगाडि र पछाडि दिएको छ, त्यसले पनि युनिक फिल दिइरहेको छ गाडीलाई, जुन यहाँ पछाडिपट्टि पनि छ, एकदमै राम्रो फिल छ। र यहाँनिर जुन यो क्रोम ह्यान्डल्सहरू दिएको छ, यो चाहिँ अब सर्टेन भेरिएन्ट्सहरूमा मात्र अभाइलेबल हुनेवाला छ, तलको भेरिएन्टहरूमा अभाइलेबल नहुन सक्छ, बट स्टिल लुक्स गुड। र व्हिल्सको कुरा गर्ने हो भने 16 इन्चको टायर छ। अब टायरहरूको कुरा गर्दाखेरि चाहिँ डिफ्रेन्ट भेरिएन्टमा तलदेखि माथिसम्म 15, 16, 17 इन्चको टायर्सहरू अभाइलेबल हुनेवाला छ। एनलाइनमा मलाई जहाँसम्म लाग्छ 17 इन्चको टायर आउँछ। र प्रोफाइल हेर्ने हो भने 215/60 R16 लेखिरहेको छ। 65को प्रोफाइल भइदिएको भए अझै अलिकति मजा आउँथ्यो, अलिकति अग्लो फिल हुन्थ्यो यो टायर। र एपोलोको टायर दिएको छ यहाँनिर। र कतिले भन्नुहुन्छ यो जुन क्ल्याडिङ दिएको छ, यो क्ल्याडिङ यतिको मोटो दिँदाखेरि राम्रो लाग्दैन भनेर। प्र्याक्टिकल छ यो क्ल्याडिङ। जब तपाईँहरूले हिलोहरूमा चलाउनुहुन्छ देख्न सक्नुहुन्छ क्ल्याडिङले कतिको सेभ गर्छ तपाईँको बडी कलरलाई भनेर। यो चाहिँ एकदमै प्र्याक्टिकल लाग्छ मलाई चाहिँ, मलाई चाहिँ मनपर्छ। अब धेरै मान्छेलाई चाहिँ डिजाइन वाइज यो मन नपरेको भन्नुहुन्छ। र यहाँनिर देख्न सक्छौँ भेन्यूको यो जुन डिजाइन एलिमेन्ट छ, यो पनि इन्टिग्रेट गरिएको छ। र अर्को क्वार्टर ग्लास इन्टिग्रेट गरिएको छ, यसले पनि एकदमै नयाँ एसयुभीको जे होस्, भेन्यू चाहिँ अब एन्ट्री लेभल एसयुभी रहेन जस्तै देखिएको छ। र अब रियर प्रोफाइलको कुरा गर्नुपर्दाखेरि मैले तपाईँहरूलाई भनेको थिएँ, जुन कनेक्टेड एलइडी टेल ल्याम्प भइदिए हुन्थ्यो भनेर, त्यो पनि दिएको छ। र यहाँनिर देख्न सक्नुहुन्छ रिभर्स लाइट र ब्रेक लाइटको इन्टिग्रेसन एकदमै राम्रो सिमलेस छ। र भेन्यूको लोगो आफैमा जुन भित्रपट्टि यो प्यानलको भित्रपट्टि दिएको छ, त्यसले पनि राम्रो फिल दिइरहेको देख्छु म। माथिपट्टि हुन्डाईको लोगो। अब यो चाहिँ टर्बो इन्जिन हो, त्यही भएर यहाँ टर्बो लेखिएको छ। माथि पछाडिपट्टि वाइपर अब कुनै भेरिएन्टमा छ, कुनै भेरिएन्टमा छैन। र डिफगर पनि कुनै भेरिएन्टमा अभाइलेबल हुनेवाला छ, कुनै भेरिएन्टमा अभाइलेबल हुने छैन। र मलाई मन परेको चाहिँ अर्को यो स्पोइलर, जुन चाहिँ अब पुरानो भेन्यूमा भन्दा मैले भने जस्तै एकदम बाहिर आएको छ, स्पोर्टी फिल दिएको छ। र तपाईँले एनलाइनमा त अझै ट्विन स्पोइलर पाउनुहुन्छ होला। एनलाइन पनि राम्रो छ गाडी, मैले देखाउन सकेँ भने देखाउँछु त्यो पनि भिडियोमा। र माथिपट्टि सार्कफिन एन्टिना दिएको छ। एक्सटिरियर र ब्याक लुकमा चेन्ज हुनु सँगसँगै यो गाडीमा अर्को पनि चेन्ज भएको छ। बुट स्पेस तपाईँको 375 लिटर्स भएर आएको छ, एकदमै राम्रो कुरा हो। पहिला तपाईँहरूले 350 लिटर्सको बुट स्पेस पाइराख्नु भएको थियो भने यहाँ चाहिँ अब तपाईँले 25 लिटर्स एक्स्ट्रा पाउनुहुन्छ र अलिकति बेसी सामान अटाउँछ जस्तो पनि देखिन्छ। र यहाँनिर पछाडिपट्टि पनि बोसको स्पिकर्स। ओभरअल राम्रो लुक एन्ड फिल छ गाडीको एक्सटिरियरको, देख्न सक्छौँ। जे होस्, भेन्यू यस्तो पहिला नै आइदिएको भए मैले पनि सायद भेन्यू लिने सोच्थेँ होला। अहिले यो देख्दाखेरि चाहिँ मलाई पनि भेन्यू लिउँ लिउँ भएको छ। अब हेरौँ नेपालमा आएपछि के हुन्छ। राम्रो फिल दिएको छ गाडीको। र यहाँनिर देख्न सक्नुहुन्छ अटोमा अटो लेखेको हुन्छ, यो चाहिँ डिसिटी ट्रान्समिसन भएकोले डिसिटी लेखेको छ। सो मैले यो अहिले चलाइरहेको गाडी चाहिँ हेजल ब्लू कलरमा छ, नयाँ कलर थपिएको हो भेन्यूको लाइनअपमा। र त्यसै गरी उता टर्बोमा पनि दुईवटा कलर थपिएको छ भने सिमिलरली यसमा पनि यो कलर सहित अर्को दुईवटा नयाँ कलर थपिएको छ। अब इन्टेरियरमा कुरा गर्नु पर्दाखेरि यहाँनिर रिक्वेस्ट सेन्सर्स दिएको छ, ड्राइभर साइडमा चाहिँ रिक्वेस्ट सेन्सर छ, देख्न सक्छौँ। एकदमै राम्रो इन्टेरियर दिएको छ यसपालि चाहिँ। यो चाहिँ डुअल टोनमा छ, सबै भेरिएन्टमा डुअल टोनमा अभाइलेबल नहुन सक्छ। यहाँनिर देख्न सक्छौँ बोसको 8वटा स्पिकर लगाएको छ यो गाडीमा, एकदमै राम्रो साउन्ड क्वालिटी छ। मैले गाना बजाउँदै नै ड्राइभ गरिरहेको थिएँ। र यहाँनिर देख्न सक्छौँ राम्रो प्रिमियम फिनिसिङमा दिएको छ। र यो डोर ह्यान्डल पनि यहाँनिर हामीसँग सेन्ट्रल लक खोल्नलाई चाहिँ केही पनि छैन, खोल्न बन्द गर्न यहीँबाट गर्नु पर्यो। र यो खोल्दाखेरि सेन्ट्रल लक पनि खुल्छ। भर्टिकल एयर भेन्ट दिएको छ यसपालि। र पुस स्टार्ट बटन जुन चाहिँ अब सबै भेरिएन्टमा अभाइलेबल चाहिँ नहुन सक्छ, माथिको भेरिएन्टहरूमा मात्र अभाइलेबल हुनसक्छ। सेफ्टीमा चाहिँ खासै कम्प्रोमाइज गरिएको छैन सबै भेरिएन्टमा। र देख्न सक्नुहुन्छ सिट्स डुअल कलरमा दिएको छ इन्टेरियर सँगसँगै। यो भेरिएन्टमा जुन टप भेरिएन्ट हो त्यसमा चाहिँ डुअल कलरमा आउँछ जस्तो लाग्छ र लेदरेट मेटेरियल आउँछ। तलको भेरिएन्टहरूमा फेब्रिक अपहोल्स्ट्री हुनसक्छ। राम्रो फिनिसिङ छ, भेन्टिलेटेड सिट्स हो। भेन्यूमा पनि तलपट्टि 4 वेज इलेक्ट्रिक एडजस्टमेन्ट दिएको छ। हाइटको लागि चाहिँ म्यानुअलै छ अहिले पनि। मैले भने जस्तै जुन पुरानो भेन्यूमा भनेको थिएँ, सिट हाइट एडजस्टमेन्ट गर्न मिल्यो भने चाहिँ एकदमै सजिलो हुन्छ ड्राइभरलाई, अग्लो सिटमा बसे जस्तो फिल हुँदैन। 12.3 इन्चको कर्भ डिस्प्ले, इन्फोटेनमेन्ट 12.3 इन्चको र इन्स्ट्रुमेन्ट क्लस्टर 12.3 इन्चको। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यहाँनिर जुन बिचमा दिएको छ, यहाँनिर चाहिँ मेरो जुन मैले म्याप डिस्प्ले गर्छु एन्ड्रोइड अटोमा, त्यसको डिरेक्सनहरू कति मिटर्समा लेफ्ट राइट टर्न गर्ने यहाँनिर देखाउँदो रहेछ। त्यो चाहिँ एकदमै हेल्पफुल लाग्यो मलाई। त्यो बाहेक यसमा अब तपाईँले टिपिएमएस हेर्न मिल्यो, करेन्ट ट्रिप्स हेर्न मिल्यो र यहाँ देख्न सक्छौँ राम्रो छ यो स्टेरिङ, एकदमै मन पर्यो मलाई। जुन यहाँनिर यो ब्ल्याक क्रोम फिनिस दिएको छ र एकदमै राम्रो फिनिसिङमा मलाई यहाँनिर दिएको छ माउन्ट्सहरू पनि। यो coffee table like central console भन्नुहुन्छ, राम्रो छ यो डिजाइन पनि। यहाँनिर कपहरू राख्न मिल्यो तपाईँले। ड्राइभ ट्र्याक्सनको लागि यहाँनिर दिएको छ भने मलाई electric parking brake, auto hold। अब तपाईँको तलको भेरिएन्टमा चाहिँ यो सबै नहुन सक्छ। र यो डिसिटी भएकोले मेरो यो जुन अटोमेटिक गियरको लागि छ र भेन्टिलेटेडको लागि पनि बटन र 360को लागि बटनहरू, सराउन्ड भ्यूको लागि। र यो पनि मलाई एकदमै राम्रो लागेको छ एचभ्याक, जुन चाहिँ अब क्रेटामा पनि मैले भनेको थिएँ। यहाँ चाहिँ अलिकति राम्रो फिनिसिङ फिल भइरहेको छ मलाई। भेन्यूको केसमा चाहिँ मलाई यस्तो डिजाइन एकदमै मनपर्छ र यस्तो रेडियो बटन्सहरू दिएको पनि मलाई एकदमै मनपर्छ। अलिकति गाडीलाई क्लासी फिल दिन्छ। र त्यो बाहेक यहाँनिर देख्न सक्छौँ, यो जुन एलिमेन्ट छ एकदमै रगेड फिलमा व्हाइट कलरको भेन्यू लेखिएको छ बिचमा। र एसी यहाँनिर चाहिँ हरिजन्टल दिएको छ भने पावरफुल छ एसी पनि। एकदमै गर्मी छ अहिले मैले चलाइरहेको ठाउँमा, यो एसीले एकदमै हेल्प गरेको छ। र यहाँनिर मलाई टिल्ट दिन्छ, टेलिस्कोपिक चाहिँ छैन, टिल्ट आउँछ, यो माथि तल चाहिँ गर्न मिल्यो तपाईँले। त्यसै गरी यहाँनिर पनि मैले मेरो मोबाइल राख्न मिल्छ, यदि मलाई राख्नु पर्यो भने, कहीँ ठाउँ भएन भने। मेरो मोबाइल चाहिँ अलिकति अट्दैन, अलिकति सानो मोबाइल चाहिँ अट्छ होला। र यहाँनिर पनि मेरो मोबाइल सजिलै अट्छ। र यहाँनिर वायरलेस चार्जिङको लागि दिएको छ, राम्रो टक्क फिट हुन्छ। र ड्राइभर भिजिबिलिटी र कम्फर्टमा कुरा गर्नुपर्ने हो भने देख्न सक्नुहुन्छ एकदमै राम्रो कम्फर्टेबल पोजिसन छ, राम्रो भ्यू एङ्गल छ, अगाडिपट्टि बोनेट पनि टक्क माथि उठेको छ र दुइटै मेरो स्कुप लाइन पनि देखिन्छ। एकदमै स्पोर्टी फिल हुन्छ गाडी चलाउँदाखेरि। र अर्को भनेको चाहिँ सनरुफ यहाँ देख्न सक्छौँ। यो सनरुफ पनि मैले यहाँबाट खोल्न बन्द गर्नु मिल्यो। जस बाहिरबाट भन्दा पनि यहाँ भित्रपट्टि नै सनरुफ भित्र लुक्छ, सो त्यसले पनि तपाईँलाई लिकेजको प्रब्लमहरू चाहिँ हुँदैन होला। तपाईँले यहाँबाट कन्ट्रोल गर्नु मिल्यो त्यो चाहिँ। र यो चाहिँ तपाईँले म्यानुअली नै लगाउनु पर्ने हुन्छ। त्यसै गरी यहाँनिर भ्यानिटी मिरर दिएको छ, लाइट चाहिँ दिएको छैन, अफसोस। त्यसरी नै अब यहाँ ड्राइभर साइडमा हेर्ने भने यहाँनिर चाहिँ तपाईँसँग मिरर हुँदैन, लाइट पनि हुँदैन। जुन मैले भने अब यसको विड्थ पनि 30 mmले बढेको छ र तपाईँको व्हिल बेस पनि 20 mmले बढेको छ, त्यसले गरेर पनि एकदमै रुमी फिल हुन्छ। ओभरअल डिजाइन राम्रो छ। र ह्युन्डाईले भनेअनुसार जुन यो अगाडिको ड्यासबोर्ड छ एच सेपमा डिजाइन गरिएको छ अरे। दुईवटा भर्टिकल तपाईँको एसी भयो र यो दुई बिचको यो सेतो प्यानलले चाहिँ एच क्रिएट गर्छ अरे, जुन चाहिँ अब ह्युन्डाई नै हो। ओभरअल डिजाइन थिङ्किङ राम्रो छ, प्र्याक्टिकल छ भन्छु म चाहिँ। यो चाहिँ हेलोजेन नदिएर एलइडी नै भइदिएको भए चाहिँ अलिकति अझै मोडर्न फिल हुन्थ्यो होला, अलिकति टेक फ्रेन्डली। र यता पनि अलिकति ब्राइटर साइडमा तपाईँले पाउनुहुन्थ्यो। यो चाहिँ के छ, यो पनि हेलोजेनै छ, हेलोजेनै दिएको छ। र हेडरेस्ट देख्न सक्नुहुन्छ प्यासेन्जर र त्यसको लागि। र भेन्टिलेटेड सिट त मैले भनिहालेँ, भेन्टिलेटेड सिट यहाँबाट चलाउन मिल्छ। रमाइलो छ जे होस्, एकदमै प्रिमियम फिलमा आएको छ भेन्यू पनि। फाइनली कुरा आयो भेन्यूको कुन भेरिएन्ट लिने भनेर। मैले चाहिँ सजेस्ट गर्ने 1 लिटर टर्बो इन्जिनै बेस्ट होला, तपाईँलाई पावर रिक्वायरमेन्ट पुरा गर्छ त्यसले। र अटोमेटिक र म्यानुअल चाहिँ अब आफ्नो चोइस, तपाईँलाई कुन सजिलो लाग्छ। यसको अटोमेटिक डिसिटी 7 स्पिड ट्रान्समिसन एकदमै स्मुथ छ, तपाईँलाई त्यो चलाउन पनि मजा आउनेवाला छ। र अर्को अब यो गाडीको फिचर्समा भन्नुपर्दाखेरि सनरुफ चाहिँ हुनै पर्यो, त्यसले तपाईँलाई एकदमै प्रिमियम फिल दिन्छ। आर्मरेस्ट हुनु पर्यो, कम्फर्ट दिन्छ त्यसले। किलेस एन्ट्री हुनु पर्यो स्मार्ट कीबाट र पुस स्टार्ट स्टप बटन हुनु पर्यो, त्यसले पनि प्रिमियम फिल दिन्छ भन्छु म चाहिँ। अटोमेटिक एसीले एकदमै हेल्प गर्छ, त्यो पनि हुनु पर्यो। र एलइडी प्रोजेक्टर हेडल्याम्प्स भयो, त्यो पनि अटोमेटिक भने तपाईँलाई नाइट टाइममा राम्रो थ्रो मिल्नेछ। सिट इलेक्ट्रिकल्ली एडजस्टेड भए पनि नभए पनि हाइट एडजस्टमेन्ट चाहिँ हुनुपर्छ। यो गाडीको सिट अलिकति अग्लो फिल भएको छ मलाई चाहिँ। ओभरअल लुक एन्ड फिल र पर्फर्मेन्स राम्रो लाग्यो मलाई यो गाडीको। तपाईँहरूले पनि चलाइसक्नु भएको छ भने कमेन्टमा छोडिदिनु होला कस्तो लाग्यो। र प्राइस अहिलेसम्म रिभिल भएको छैन नेपालमा। तपाईँले प्राइस मैले रिभिल भइसकेको रहेछ भने स्क्रिनमा राखिदिन्छु, कतिको अफोर्डेबल लाग्यो त्यो पनि कमेन्टमा छोडिदिनु होला। ओभरअल एक्सपिरियन्स नयाँ भेन्यूको तपाईँहरूलाई कस्तो लाग्यो र के बेटर हुन सक्थ्यो अझै पनि त्यो तपाईँहरूले कमेन्टमा छोडिदिनु होला। यति नै थियो आजको भिडियो। हाम्रो च्यानललाई सब्सक्राइब र हाम्रो भिडियोजलाई धेरैभन्दा धेरै लाइक एन्ड सेयर गर्न नबिर्सिनु होला। त्यति भन्दै see you in next video. Thank you.